नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल मङ्सिर महिनाको 24 गते आइतबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2023 डिसेम्बर 10 तारिक आज त्रयोदशी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। पोखरामा 16 जना ज्येष्ठ नागरिकलाई सम्मान। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालद्वारा गण्डकीका मुख्यमन्त्री सुरेन्द्र पाण्डेको आलोचना। दीपक मनाङेलाई मन्त्री बनाउन माधव नेपालको मरिहत्य। एमालेको मध्य पहाडी यात्रामा ओली पत्नीलाई दोस्रो वरीयता। परराष्ट्र मन्त्री साउद कतार प्रस्थान। हमासले बन्दी बनाएका विपिन जोशीको रिहाईका लागि पहल गर्ने। पोखराको मित्र मिलन बचत तथा ऋण सहकारी संस्थाको झण्डै 27 करोड रकम ठगीमा संलग्न मध्ये हालसम्म 3 जना पक्राउ, 27 जना अझै फरार, खोजी कार्य जारी। मोरङ कारागारमा थुनुवाको रहस्यमय मृत्यु, कुटपिटपछि मृत्यु भएको हुन सक्ने आफन्तको आशंका। भ्रष्टाचार नियन्त्रणका लागि सरकार दृढतापूर्वक अगाडि बढिरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। पोखरा र लुम्बिनी विमानस्थल सञ्चालन गर्न सरकारले व्यवस्था गरेको ओलीको भनाई। पोखरामा आफ्नै साथीको अश्लील भिडियो बनाएर ब्ल्याकमेल। विप्लवमाथि पक्राउ पुर्जी जारी हुनुमा प्रधानमन्त्रीको निजी सचिवालय दोषी रहेको बिडारीको आरोप। शेखर कोइरालाको आरोप, सबैभन्दा ठूला मिटर ब्याजी बैंक नै हुन्। भारतलाई मन्त्री किराँतीको आग्रह। गौतम बुद्ध विमानस्थलको हवाई रूटमा पुनर्विचार गर। बिजुलीको तार चुडिएर खस्दा खेत जोतिरहेका किसानको पूर्वमा मृत्यु। करोडौं दलालीको आरोपमा माओवादीहरूद्वारा भाजपा नेताको हत्या। र जुम्लाको तापक्रम माइनसमा, जाडोले जनजीवन प्रभावित। खबरहरू विस्तारमा। ज्येष्ठ नागरिक सरोकार समाज नेपाल कास्कीले पोखरामा 16 जना ज्येष्ठ नागरिकलाई हिजो सम्मान गरेको छ। संस्थाको 11औं वार्षिक साधारण सभाको अवसरमा उनीहरूलाई सम्मान गरिएको हो। 75 वर्ष माथिका ज्येष्ठ नागरिकलाई सम्मान गरिएको संस्थाले जनाएको छ। उनीहरूलाई संस्थाका अध्यक्ष भक्तराज श्रेष्ठ र प्रदेशसभा सदस्य बिन्दु कुमार थापाले दोसल्ला उडाएर सम्मान पत्र प्रदान गरेका थिए। सो अवसरमा ज्येष्ठ नागरिक आवाज अङ्क 10 को विमोचन समेत गरिएको छ। कार्यक्रममा बोल्ने वक्ताहरूले ज्येष्ठ नागरिकहरूको लागि छुट्टै अस्पताल आवश्यक रहेको बताएका छन्। ज्येष्ठ नागरिकहरू बिरामी हुँदा अब छुट्टै अस्पतालको खाँचो रहेको छ, उनीहरूले भने। सो अवसरमा बोल्दै प्रदेशसभा सदस्य बिन्दु कुमार थापाले ज्येष्ठ नागरिकको कल्याणको लागि आफूले सक्दो सहयोग गर्ने वचन दिएका छन्। उनले ज्येष्ठ नागरिकका आवश्यकताबारे राज्यले सोच्नुपर्ने बेला आएको बताए। संस्थाका अध्यक्ष भक्तराज श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा उपाध्यक्ष केशव प्रसाद ढकाल, सदस्यहरू त्रिभुवन शर्मा, पद्मा गौतम र महासचिव विष्णु प्रसाद पौडेलले आफ्ना भनाइ राखेका थिए। संस्थाले 100 वर्ष माथिका ज्येष्ठ नागरिकको हकमा भने घरमा नै पुगेर सम्मान गर्दै आएको उपाध्यक्ष केशव प्रसाद ढकालले जानकारी दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्ना प्रदेशसभा सदस्य दीपक मनाङेलाई मन्त्री बनाउन आलटाल गरेको भन्दै गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको आलोचना गरेका छन्। हिजो पोखरामा आयोजित पत्रकार सम्मेलनमा उनले भने, यहाँ मुख्यमन्त्रीजीले आलटाल गर्दै हुनुहुन्छ, मैले उहाँलाई अस्ति पनि भनिसके, आलटाल नगर्नुहोस्। सत्ता गठबन्धनको शीर्ष तहमा सातवटै प्रदेश सरकारमा आफ्नो पार्टीको सहभागिता हुने सहमति रहेको भन्दै उनले गण्डकीमा मात्र सहमति पालना नभएको भन्दै असन्तुष्टि जनाएका छन्। तर गण्डकीमा मुख्यमन्त्री पाण्डे एकीकृत समाजवादीलाई सरकारमा ल्याउन चाहँदैनन्। कारण हो उक्त पार्टीका एकमात्र प्रदेशसभा सदस्य दीपक मनाङेको विवादास्पद पृष्ठभूमि। गत वर्ष मङ्सिरमा भएको प्रदेशसभा निर्वाचनमा मनाङे मनाङबाट स्वतन्त्र हैसियतमा निर्विरोध निर्वाचित भएका थिए। तर चुनाव जितेको 15 दिन नबित्दै 19 मङ्सिरमा एकीकृत समाजवादी प्रवेश गरेका थिए। गण्डकी प्रदेशमा अघिल्लो कार्यकालदेखि नै चर्चामा रहेका मनाङे 3 पटक मन्त्री समेत बनिसकेका छन्। एमालेका पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री हुँदा 2 पटक र कंग्रेसका कृष्णचन्द्र नेपाली पोखरेल मुख्यमन्त्री हुँदा 1 पटक उनी मन्त्री भएका थिए। गण्डकीमा जसको सरकार बन्छ उतै जाने योजनामा रहेका मनाङेले सुरुमा एमाले, माओवादी र राप्रपाको सरकार बनाउन खगराज अधिकारीलाई समर्थन दिए। मन्त्री बन्ने योजना सहित एमालेका 22, माओवादीका 7, सभामुख बाहेक राप्रपाका 2 र मनाङे सहित 32 मत खगराजको पक्षमा बन्यो। तर खगराजले मनाङेलाई मन्त्री बनाउने भए पछि विश्वासको मत दिनै गएनन्। तर बीचैमा सत्ता गठबन्धन फेरबदल भएर कंग्रेसका सुरेन्द्र राज पाण्डे मुख्यमन्त्री बनेपछि मनाङ्गेलाई सरकारमा सहभागी गराउने विषयमा उनले मुख खोलेनन्। 60 सदस्यीय प्रदेश सभामा उनको सरकारलाई बहुमत पुर्याउन दीपक मनाङ्गेको सहयोग जरुरी पनि थिएन, किनकि कंग्रेसको 27, माओवादी केन्द्रको 7 प्रदेश सभा सदस्य छन्। तैपनि केन्द्रको सत्ता गठबन्धनको प्रमुख घटक भएका कारण एकीकृत समाजवादीका मनाङ्गेलाई मन्त्री बनाउनु पर्ने दबावमा मुख्यमन्त्री रहेका थिए। 29 वैशाखमा मन्त्री परिषद विस्तार गर्दा अन्तिम समय मनाङ्गेलाई मन्त्री बनाउनु पर्ने दबाव झेलेका उनले कंग्रेसकै जित प्रकाश आलेलाई मन्त्री बनाउँदै धेरैलाई चकित पारिदिए। मनाङ्गेले आफूलाई मन्त्री नबनाई सुखै नहुने र गठबन्धन मिलाउन पनि अध्यक्ष माधव कुमार नेपालले नै मन्त्री बनाउने दावी गरेका थिए। मुख्यमन्त्री पाण्डेले मन्त्री नबनाएपछि एकीकृत समाजवादीले गण्डकीमा सहमतिको पालना नभएको बताएको थियो, तर पार्टी नेतृत्वले यसबारे मुख खोलेको थिएन। शनिबार भने पोखरामै आएर अध्यक्ष माधव नेपालले मनाङ्गेलाई मन्त्री बनाउनै पर्ने अभिव्यक्ति दिए। मन्त्री परिषद गठन हुने बेला एकीकृत समाजवादीबाट प्रदेश सभा सदस्य बाहिरकै व्यक्ति भए पनि मन्त्री बनाउने चर्चा थियो, किनकि मनाङ्गेलाई मन्त्री बनाउन मुख्यमन्त्री पाण्डे सुरुदेखि नै सकारात्मक थिएनन्। शनिबार अध्यक्ष नेपालले मनाङ्गे आफ्नै पार्टीमा रहेको र उनलाई मन्त्री बनाउने जिम्मेवारी आफूहरूको भएको समेत बताएका छन्। एकीकृत समाजवादीका नेताहरू भने गठबन्धनको मर्म अनुसार मनाङ्गेलाई मन्त्री बनाउनु पर्ने भए पनि मुख्यमन्त्रीलाई बाध्यता भने नभएको बताउँछन्। यसै पनि आयोगमा प्रतिनिधित्व छँदैछ, उहाँ मनाङ्गे पार्टीमा लागिरहनु भएको छ, तर जिम्मेवारी बोध र उत्तरदायित्व भने देखिनुहुन्न। एक केन्द्रीय सदस्यले भने उहाँ मनाङ्गेलाई मन्त्री बनाउनै पर्छ भनेर अध्यक्ष नेपालले दबावै दिनुभएको भने छैन र मुख्यमन्त्रीलाई बनाउनै पर्छ भन्ने बाध्यता पनि छैन। गण्डकीको नीति तथा योजना आयोगको सदस्यमा एकीकृत समाजवादीबाट अञ्चला चौधरी सदस्य छिन्। यसै पनि मुख्यमन्त्री पाण्डे सहज बहुमतका साथ सरकारको नेतृत्वमा छन्। अहिलेकै अधिकांश मन्त्रीको कार्य सम्पादनबाट सन्तुष्ट नरहेका पाण्डे फेरि मनाङ्गेलाई मन्त्री बनाएर आलोचित हुने पक्षमा नरहेको उनी निकट स्रोतले बताएको छ। मनाङ्गे अघिल्लो कार्यकाल र अहिले समेत आफ्नै व्यवहारका कारण आलोचित र चर्चामा आउने पात्र हुन्। एकीकृत समाजवादीले केन्द्रीय सदस्य मनोनित गर्दा सामाजिक सञ्जालमा लेखेरै अस्वीकार गरेको बताएका मनाङ्गेलाई पार्टीभित्र थुमथुम्याउनका लागि पनि नेपालले मन्त्री बनाउनु पर्ने अभिव्यक्ति सार्वजनिक गर्दै हिँडेको नेताहरूले बताउँछन्। अन्य प्रदेशमा मन्त्री रहिरहेको र गण्डकीमा योजना आयोगमा प्रतिनिधित्व भएकाले पनि मनाङ्गेलाई मन्त्री बनाउन कुनै बाध्यता मुख्यमन्त्री पाण्डेलाई नभएको सांसदहरूको भनाइ छ। मुख्यमन्त्री पाण्डेले भने एकीकृत समाजवादीका अध्यक्ष नेपालले कुन प्रसङ्गमा अभिव्यक्ति दिएको हो आफूलाई जानकारी नभएको प्रतिक्रिया दिएका छन्। वैशाख 14 गते सरकार गठन हुँदा र 29 गते विस्तार हुँदा पनि मुख्यमन्त्री पाण्डेलाई मनाङ्गेको व्यवस्थापन भन्दा पार्टीभित्रैको आकांक्षीलाई मिलाउन सकस परेको थियो। कंग्रेसका मन्त्रीहरूको कार्य सम्पादन र प्रस्तुति सन्तोषजनक नरहेको भन्दै 7 सदस्यीय गण्डकीको मन्त्री परिषद हेरफेर गर्न अहिले पनि मुख्यमन्त्री पाण्डेलाई दबाव परेको छ। मन्त्री परिषदमा कंग्रेसबाट 5, माओवादीबाट 2 जनाको सहभागिता रहेको छ। बैतडीको झुलाघाटबाट सुरु भएको नेकपा एमालेको मध्य पहाडी संकल्प यात्रा शनिबार बागमती प्रदेशमा प्रवेश गरेको छ। शनिबार गोर्खामा अन्तर्क्रिया गरेर अध्यक्ष केपी शर्मा ओली नेतृत्वको टोली धादिङ प्रवेश गरेको हो। शनिबार नै नुवाकोटको बट्टारमा सभा राखिएको थियो र साँझ अबेर मात्र ओली त्यहाँ पुगेका हुन्। यसअघिका सभाहरूलाई पनि अध्यक्ष ओलीले आफैले सम्बोधन गरेका छन्। अरू पदाधिकारी पनि यात्रामा भए पनि अधिकांश सभालाई ओलीले मात्रै सम्बोधन गर्दै आएका छन्। सभामा सम्बोधन बाहेक अन्तर्क्रिया, भेटघाट र अवलोकन पनि ओली केन्द्रित चलिरहेको छ। अरू नेताले स्वागत लिने, दिने र माला लगाउने काम गरिरहेका छन्। बरु यो संकल्प यात्रामा ओली पछि उनकी पत्नी राधिका शाक्यको आकर्षण देखिएको छ। अरू पदाधिकारीले समेत शाक्यलाई विशेष सम्मान दिएको दृश्य सामाजिक सञ्जालमा राखिएका तस्विरमा देख्न सकिन्छ। शुक्रबार लमजुङको सुन्दर बजारमा आयोजित सभामा राधिका शाक्य गुरुङ पोसाकमा थिइन्। ओली र राधिकासँगै गुरुङ पोसाक लगाएर बसेको तस्विर एमालेका पदाधिकारीहरूले नै सामाजिक सञ्जालमा राखेका छन्। उपाध्यक्ष विष्णु प्रसाद पौडेलले शाक्यलाई विशिष्ट अतिथि, अध्यक्ष पत्नी र समाजसेवी सम्बोधन गरेर तस्बिर पोस्ट गरेका छन्। लमजुङ जिल्लाको सुन्दर बजार नगरपालिका 6 खत्री ठाँटीमा आयोजित जनसभामा विशिष्ट अतिथि श्रद्धेय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूकी जीवन संगिनी समाजसेवी राधिका शाक्यज्यूले घलेक र मुगाको माला लगाएर गुरुङ समुदायको वेशभूषा र समस्त गुरुङ समुदायप्रति सम्मान व्यक्त गर्नुहुँदै डट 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 पौडेलले लेखेका छन्। पौडेलकै जस्तो भाषा नलेखे पनि अरू पदाधिकारीहरूले पनि शाक्यको प्रशंसा गरेका छन्। अर्का उपाध्यक्ष सुरेन्द्र पाण्डेले मञ्चको पहिलो लहरमा अध्यक्ष ओलीसँगै राखिएको राधिका शाक्यको कुर्सीमा लेखिएको अक्षर देखिने गरी फेसबुकमा तस्बिर राखेका छन्।
कुर्सीमा लेखिएको छ श्रद्धेय अध्यक्षज्यूकी धर्मपत्नी समाजसेवी राधिका शाक्य। एमालेमा राधिकाको कुनै पदीय जिम्मेवारी नभएकाले समाजसेवी लेखिएको बुझ्न गाह्रो छैन। यात्रामा सहभागी एक नेताका अनुसार संकल्प यात्राको सुरुबाटै राधिका शाक्य विशेष अतिथि रहँदै आएकी छन्। 14 मङ्सिरमा बैतडीको सदरमुकाम गोठालापानीमा गरिएको सभामा सञ्चालक गोविन्द गिरीले शाक्यलाई विशेष अतिथि सम्बोधन गरेका थिए। त्यसपछि भएका सभाहरूमा ओलीपछिको वरियतामा शाक्यलाई मञ्चमा बोलाउने गरिएको छ। शनिबारसम्म गोठालापानी, स्याउले, सिलगढी, मंगलसेन, साफेबगर, राकम, वीरेन्द्रनगर, रिम्ना, रुमकोट, बामी टक्सार, कुस्मा र सुन्दर बजारमा सभा भएका छन्। यी सभाहरूमा शाक्य विशेष अतिथि भएर बस्दा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले तेस्रो नम्बरमा आसन ग्रहण गर्दै आएका छन्। एमालेको विधान अनुसार भने वरिष्ठ उपाध्यक्ष पोखरेल दोस्रो वरीयताका नेता हुन्। केन्द्रीय सदस्य विष्णु रिजाल यात्रामा राधिका शाक्यलाई कार्यकर्ताले दिएको सम्मानलाई राजनीतिक आँखाले हेर्न नहुने बताउँछन्। अध्यक्ष सँगसँगै हुनुहुन्छ, उहाँको सम्मानमा मञ्चमा बोलाउने कुरा मानवीय विषय हो, राजनीतिक रूपमा हेर्नु भएन, रिजाल भन्छन्। यात्रामै रहेका एक पदाधिकारी राधिका शाक्यलाई फर्स्ट लेडीको सम्मान दिएको तर्क गर्छन्। अध्यक्षको पत्नीलाई हामीले फर्स्ट लेडीको रूपमा बुझ्नुपर्छ, संसारभर त्यस्तो अभ्यास हुन्छ, उनी भन्छन्। पार्टी बैठक नभएर आमसभा भएकाले राधिका शाक्य विशेष अतिथि हुँदा अरू नेताले अप्ठ्यारो मान्न नहुने उनको तर्क रहेको छ। परराष्ट्र मन्त्री एनपी साउद कतार प्रस्थान गरेका छन्। कतारको दोहामा सुरु हुने 21औं दोहा फोरममा सहभागी हुन हिजो बिहान मन्त्री साउद त्यसतर्फ प्रस्थान गरेको उनको निजी सचिवालयले जनाएको छ। आजदेखि सुरु हुने दोहा फोरममा सहभागिता जनाउनुका साथै इजरायलको हमासले बन्दी बनाएका विपिन जोशीको रिहाईका लागि पहल गर्ने बताइएको छ। मन्त्री साउदले कतारका विदेश राज्य मन्त्री सुल्तान बिन साद अल मुखारीसँग भेटेर जोशी रिहाका लागि पहल गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। कतार जानुअघि मन्त्री साउदले नेपालका लागि कतारका राजदूत मिसाल मोहम्मद अल अन्सारीलाई मन्त्रालयमा बोलाएर छलफल गरेका थिए। मङ्सिर 19 गते भएको भेटघाटमा मन्त्री साउदले हमासको कब्जामा रहेका जोशीलाई रिहाका लागि पहल गरिदिन आग्रह गरे। उनले आफू कतार गएका बेला यस विषयमा कुराकानी गर्ने र यसका लागि सबै व्यवस्था मिलाउन आग्रह गरेका थिए। त्यसअघि मङ्सिर 8 गते कतारका विदेश राज्य मन्त्री अल मुखारी र मन्त्री साउदबीच भेटवार्ता भएको थियो। नेपाल भ्रमणमा आएका मुखारीसँग उनले मन्त्रालयमा भेटघाट गर्दै जोशीको रिहाईका विषयमा कुराकानी गरेका थिए। त्यसपछि उनले मङ्सिर 13 गते बिहान कञ्चनपुरको महेन्द्रनगरमा पुगेर विपिन जोशीका आमा बुबालाई भेटेका थिए। उनले विपिनका आमा बुबालाई आफू कतार जान लागेको र त्यहाँ पुगेर जोशीको रिहाईका लागि पहल गर्ने आश्वासन समेत दिएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकार भ्रष्टाचार नियन्त्रणका लागि थप दृढतापूर्वक अगाडि बढ्ने बताएका छन्। हिजो भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले भ्रष्टाचार नियन्त्रणका लागि सरकारले राज्यका सबै अङ्गलाई कानून बमोजिम परिचालन गरिरहेको र आगामी दिनमा पनि थप सशक्त कदम चाल्ने बताएका हुन्। भ्रष्टाचारको कारण पहिचान गरी त्यसको निवारणका लागि सरकार लागिरहेको उनले बताए। उनले यो बीचमा भ्रष्टाचार विरोधी अभियानले केही सफलता हासिल गरेको बताएका छन्। साथै यो बीचमा केही आशाका अनुभूतिहरू पनि पाएको उनको दावी छ। आगामी दिनमा भ्रष्टाचार नियन्त्रणका लागि थप प्रभावकारी कदम चाल्नुपर्ने जिम्मेवारी रहेको पनि उनले स्मरण गराए। साथै आफूले प्रधानमन्त्रीको जिम्मेवारी पाएदेखि नै सुशासन, सामाजिक न्याय र समृद्धिलाई लक्ष्य बनाई अगाडि बढिरहेको बताएका छन्। सुशासन, सामाजिक न्याय र समृद्धिका पक्षमा अगाडि बढ्दा विविध अवरोध खेप्न परेको समेत उनले स्मरण गराएका छन्। मैले यो पटक प्रधानमन्त्रीको जिम्मेवारीसँगै मुख्य रूपमा सुशासन, सामाजिक न्याय र समृद्धिलाई लक्ष्य बनाएर केही काम सुरु गर्दै जाँदा विविध जटिलताको सामना गर्नु पर्यो। यसबाट यो भ्रष्टाचार धेरै गहिरो छ। मान्छेहरूले सजिलै भन्ने गरे जस्तो, उपदेश दिने गरे जस्तो सजिलो छैन। यसका निम्ति हामीले दीर्घकालीन रणनीतिक सोचको विकास गर्न हाम्रा शिक्षा नीतिमा, हाम्रो सांस्कृतिक नीतिमा र तत्काल कारवाही प्रक्रियालाई प्रभावकारी बनाउन त्यसको निम्ति आवश्यक ऐन कानून र तिनको कार्यान्वयनमा जोड दिनुपर्ने आवश्यकता छ, उनले भनेका छन्। पोखराको नयाँ बजारमा रहेको मित्रमिलन बचत तथा ऋण सहकारी संस्थाको झण्डै 27 करोड रकम ठगीमा संलग्न रहेकाहरू फरार भएका छन्। प्रहरीले आइतबार जिल्ला अदालत कास्कीबाट 30 जनाको नाममा पक्राउ पुर्जी जारी गरेसँगै ठगीमा संलग्न वडाध्यक्ष, पत्रकार, वकिल, ठेकेदार र सहकारीका सञ्चालकहरू सबै फरार भएका हुन्।
प्रहरीले पक्राउ पूर्जी जारी गरेको सूचना पाएसँगै पोखरा महानगरपालिका वडा नम्बर 21 का वडाध्यक्ष दीपक प्रसाद सुवेदीले वडा सदस्य विमला केसीलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिँदै फरार भएका छन्। फरार भएका सबैले मोबाइल स्विच अफ गरेको बताइएको छ। वडाध्यक्ष सुवेदीले स्वास्थ्यका कारण वडामा उपस्थित भई नियमित काम गर्न नसक्ने भएकाले आफ्नो अनुपस्थितिमा वडाबाट सञ्चालन हुने सम्पूर्ण कामकाज गर्न स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम कार्यवाहक वडाध्यक्षको जिम्मेवारी दिएको पत्रमा लेखेका छन्। जिल्ला प्रशासन कार्यालय कास्की, पोखरा महानगरपालिका, नगर कार्यपालिकाको कार्यालय र पोखरा महानगरपालिका वडा नम्बर 21 को कार्यालयलाई बोधार्थ लेख्दै वडाध्यक्ष सुवेदी फरार भएका हुन्। फरार मध्ये 3 जना पक्राउ परेका छन् भने अन्य 27 जना अझै फरार रहेका छन्। जिल्ला कारागार मोरङमा पूर्वपक्षका लागि थुनामा रहेका एकजना बन्दीको रहस्यमय मृत्यु भएको छ। उनको मृत्युपछि आफन्तले सत्य तथ्य छानबिनको माग गरेका छन्। पूर्वपक्षको लागि थुनामा रहेका मोरङको लेटाङ 4 घर भएका 40 वर्षीय केशर बहादुर भुजेलको बिहिबार बेलुका झण्डै 5:30 बजेतिर उपचारको क्रममा कोशी अस्पतालको आकस्मिक कक्षमा मृत्यु भएको हो। भुजेलको मृत्युको घटनालाई उनका परिवारले रहस्यमय मृत्यु भएको भन्दै छानबिन समिति गठन गरी सत्य तथ्य सार्वजनिक गर्न माग गरेका छन्। भुजेलको शव पोस्टमार्टम हुन सकेको छैन। भुजेलको मृत्यु हुनुभन्दा एक घण्टा अगाडि 4 बजे मृतककी भान्जी एलिना भुजेललाई खबर गएको थियो। मामालाई भेट्न मङ्सिर 16 गते कारागारमा आएको थिएँ। त्यस दिन मामाको जन्मदिन पनि थियो, त्यसैले म कारागार आएको थिएँ। त्यस बेला मामा राम्रोसँग बोल्नु भएको थियो। घरबाट बनाएर ल्याएको मासु खानुभयो। घरयासी विषयमा पनि कुराकानी भयो। त्यसयता पनि फोनमा कुराकानी भइरहेको छ। 81 बिहिबार मामा बितेको खबर आउँदा मलाई पत्याउन पनि मुस्किल भयो, उनले भनिन्। मामा बिरामी भएर हस्पिटल ल्याएको खबर भएन, 81 मृत्यु भएको खबर मात्र आयो। मृतकका परिवारले शवगृहमा राखिएको शव पनि हेर्न नदिएकाले भुजेलको मृत्यु शंकास्पद भएको गुनासो गरेका छन्। शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। जिल्ला कफी सहकारी संघको 10औं वार्षिक साधारण सभा हिजो पोखरा 31 त्रिशुली डाँडामा सम्पन्न भएको छ। सभाको उद्घाटन गर्दै पोखरा 31 का वडाध्यक्ष ढकनाथ कणेलले राज्यले सही नीति बनाउन नसक्दा किसानहरू सधैँ मर्कामा परेको बताए। सरकारले लगानी गरेको छ, तर त्यो लगानी कता खेर गएको छ अत्तो पत्तो छैन, उनले भने। संस्थाका अध्यक्ष आनन्द सुवेदीको अध्यक्षतामा भएको कार्यक्रममा राष्ट्रिय सहकारी बैंकका प्रमुख नरेश पाण्डे, वडा सदस्य देवेन्द्र अधिकारी, समाजसेवी गोकर्ण तिवारी, लेखा समिति संयोजक भोजराज पौडेल, सल्लाहकार सूर्य प्रसाद अधिकारी, कलाधर भुगाई, छविलाल लामिछाने, उपाध्यक्ष शोभाखर अधिकारी र सचिव हरिराज पोखरेलले आफ्ना भनाइराखेका थिए। सो अवसरमा बोल्दै संस्थाका अध्यक्ष आनन्द सुवेदीले गत वर्ष 2 हेक्टरमा विस्तार गरिएको कफी खेती यो वर्ष 5 हेक्टरमा विस्तार गर्ने योजना रहेको सुनाए। सभाले अध्यक्ष, सचिव र कोषाध्यक्षका प्रतिवेदन पारित गरेको संस्थाले जनाएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पोखरा र लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न सरकारले व्यवस्था गरेको बताएका छन्। हिजो मध्यपहाडी पुष्पला लोकमार्ग अभियानका क्रममा गोर्खामा आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले चीनलाई पर्यटक ल्याउन आग्रह गर्ने हो भने पनि वार्षिक 5 देखि 10 लाख पर्यटक ल्याउन सक्ने भएकाले सरकारले विमानस्थल सञ्चालनमा जोड दिनुपर्ने बताएका हुन्। उनले सरकारले सार्वभौम सत्ता, स्वाधीनताको र स्वतन्त्रताको उपयोग गर्ने हुती राख्नुपर्ने बताएका छन्। लिम्पियाधुरा, लिपुलेख, कालापानीको प्रश्न उच्च स्तरका भ्रमणका क्रममा राख्न नसक्ने कुरा देशप्रतिको बेइमानी भएको उनले बताएका छन्। अध्यक्ष ओलीले विकासमा कुनै पनि नेपाली भूभाग पछि नहुनेमा जोड दिएका छन्। नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निजी सचिवालय सक्रिय हुन नसकेको टिप्पणी गरेका छन्। हिजो एक कार्यक्रममा बोल्दै उनले प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार सफल हुन नसक्नुमा सचिवालयको कमजोरी रहेको बताएका हुन्। उनले नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द, विप्लव लगायतका नेतामाथि पक्राउ पूर्जी जारी हुनु समेत प्रधानमन्त्रीको निजी सचिवालयको निष्क्रियताले सहयोग गरेको टिप्पणी गरे। साथै गठबन्धनमा चलेको सरकार एकदम पुरानो, भ्रष्ट, कर्मचारी तन्त्र, मन्त्री परिषद बैठक चल्दा सिंहदरबारमा विज्ञ मानिस नहुनु लगायतका कारणले पनि प्रचण्ड नेतृत्वको सरकार सफल हुन नसकेको उनको भनाइ छ। अदालत सरकारको मातहतमा नहुने र प्रधानमन्त्री वा सरकारले गरेको निर्णय सबै अदालतले नमान्ने उनको भनाइ छ। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार अदालत स्वतन्त्र हुने उनको भनाइ छ। विप्लवलाई अदालतबाट पक्राउ पूर्जी जारी हुनुमा महान्यायाधिवक्ताको कार्यालय, मन्त्री परिषद र प्रधानमन्त्रीको निजी सचिवालय दोषी रहेको उनको आरोप छ। मुद्दा फिर्ता लिने वा कानून बनाएर अदालतलाई कानून बमोजिमको काम गर्नलाई बाध्य पार्नुपर्नेमा दुवै नगरेपछि मुद्दाका सन्दर्भमा अदालतले पक्राउ पूर्जी जारी गर्नुलाई अन्यथा मान्न उनले बताएका छन्। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले बैंकहरू मिटर ब्याजी भएको आरोप लगाएका छन्। चितवन काठमाडौँ प्रजातान्त्रिक संगमको कार्यक्रमलाई हिजो काठमाडौँमा सम्बोधन गर्दै नेता कोइरालाले सबैभन्दा ठूलो मिटर ब्याजी बैंकहरू भएको बताएका हुन्। उनले भने, ब्याङ्कर्सहरू मसँग अलिकति रिसाउनु पनि भएको छ, मैले त भन्ने गरिया छु, आजकल सबभन्दा ठूलो मिटर ब्याजी त बैंकहरू भए। देश आर्थिक रूपले अप्ठ्यारो परिस्थितिमा रहेको तर देशबाट बैंक प्रभावित भएको नदेखिएको उनले बताए। सबै चिज अप्ठ्यारो परिस्थितिबाट गइरहेको छ। आर्थिक कुरा गर्दाखेरि डाक्टर कोइरालाले भने, तर बैंक फस्टाइरहेको छ, बोनस बाँडिरहेको छ, कसरी हुन्छ यो? सरकारले कृषिमा 5%मा ऋण दिने निर्णय गरे पनि बैंकहरूले नदिने गरेको आरोप उनले लगाएका छन्। तपाईहरू जान्नुहोस्, चिनजान छ भने दिइहाल्छन् बैंकले, नत्र दिँदैन। उनले भने, 10-20 लाख 50 लाख लोन लिन जानुस्, दिँदैन बैंकले, तर एउटा अरबपतिले म कृषिमा लगानी गर्छु भनेर गयो भने तुरुन्तै दिन्छ। चितवनमा कंग्रेसको अवस्था खस्किँदै गएको भन्दै उनले चिन्ता व्यक्त गरे। टोलमै कंग्रेस कांग्रेसबीच बोलचाल समेत हुन छाडेको भन्दै उनले भने, व्यक्तिवादी चरित्र यस्तो धेरै हाबी भएको छ। चितवनमा एक दोस्रालाई एक्सेप्ट नै नगर्ने हिसाबले अगाडि बढिरहेको छ। त्यो क्षेत्रको कुरा नगरौं, त्यो पालिकाहरूको कुरा नगरौं, ओडाको कुरा नगरौं, टोलमा त्यो समस्या आइसकेका छ। एक दोसरासित बोलचाल छैन। यसो हुनुमा केन्द्रबाट आफूहरूको गल्ती भएको उनले बताए। हाम्रो कमी कमजोरीको कारण आज चितवन नेपाली कंग्रेसको हातबाट गइराखेको अवस्था छ, उनले भने। सहज ट्रेड बचत तथा ऋण सहकारी संस्थाको चौथो अधिवेशनले सरिता ताम्राकारको अध्यक्षतामा 6 सदस्यीय कार्य समिति निर्विरोध चयन गरेको छ। सो समितिको उपाध्यक्षमा चिन्तामणि बास्तोला, सचिवमा माधव प्रसाद तिमल्सिना, कोषाध्यक्षमा विश्व तण्डुकार, सदस्यहरूमा मच्चा राजा महर्जन, कल्पना शर्मा, रक्षा लामा रहेका छन्। लेखा समिति संयोजकमा राजु श्रेष्ठ, कमल कुमार प्रधान, रामनारायण श्रेष्ठ रहेको समितिलाई निर्वाचन संयोजक वरिष्ठ अधिवक्ता दामोदर अधिकारीले पद तथा शपथ ग्रहण गराएका थिए। सो अधिवेशनको शुभारम्भ गर्दै सहकारीका व्यवस्थापक अध्यक्ष कृष्णबहादुर थापाले सहकारी भावना र सिद्धान्तमा रही संस्था सञ्चालनमा भएका सहकारीहरूलाई समस्या नपर्ने बताए। सो साधारण सभाले संस्थाका अध्यक्ष श्यामकृष्ण श्रेष्ठ, सचिव चिन्तामणि बास्तोला, कोषाध्यक्ष माधव तिमल्सिना, व्यवस्थापक विश्वहरि जोशी, लेखा संयोजक राजु श्रेष्ठद्वारा प्रस्तुत प्रतिवेदनलाई पारित गरेको छ। 2079मा स्थानीयहरूद्वारा स्थापित सहकारीको हाल सेयर पुँजी 4 करोड 96 लाख, बचत 15 करोड 74 लाख, ऋण लगानी 18 करोड रहेको छ। संस्थाका अध्यक्ष श्याम श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा सल्लाहकार निरञ्जन श्रेष्ठ, उपाध्यक्ष सरिता ताम्राकार, सचिव चिन्तामणि बास्तोला, कोषाध्यक्ष माधव तिमल्सिना लगायतले संस्थागत भनाई सहित विविध सम्मान गरिएको थियो। पोखराको बुद्ध विशाल बजारमा रहेको विशाल सहकारीको रक्तदानमा 54 युनिट रगत संकलन भएको छ। सहकारीले सामाजिक उत्तरदायित्व अन्तर्गत रक्तदान कार्यक्रम आयोजना गरेको हो। संस्थाका अध्यक्ष शिवप्रसाद शर्मा र बुद्धिप्रसाद पौडेलले पहिलो रक्तदाता जगन्नाथ ढकाललाई ब्लड ब्याग हस्तान्तरण गरी कार्यक्रमको शुभारम्भ गरेका थिए। रक्त सञ्चार केन्द्र पोखराको प्राविधिक सहयोगमा कार्यक्रम भएको हो। संस्थाले आगामी दिनहरूमा पनि यस्तै रचनात्मक कार्यक्रमहरू गर्दै जाने अध्यक्ष शिवप्रसाद शर्माले जानकारी गराएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले गौतम बुद्ध विमानस्थलको हवाई रूटमा पुनर्विचार गर्न भारतलाई आग्रह गरेका छन्। भारतीय दूतावासले बुद्ध जन्मस्थल लुम्बिनीमा आयोजना गरेको भारत नेपाल सांस्कृतिक उत्सवलाई सम्बोधन गर्दै मन्त्री किराँतीले लामो समयदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको हवाई रूटका विषयमा भारत सरकार सकारात्मक नभएको संकेत गर्दै हवाई रूटमा पुनर्विचार गर्न आग्रह गरेका हुन्। नेपालको समृद्धिमा महत्वपूर्ण भूमिका खेल्ने हवाई रूटका सन्दर्भमा महामहिम राजदूत मार्फत फेरि नेपाली जनताको तर्फबाट आग्रह गर्दछु, पुनर्विचार गरियोस्, सम्बन्धित निकायमा पुगोस्, हाम्रो अपेक्षा छ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव समेत सहभागी कार्यक्रममा मन्त्री किराँतीले भने। मन्त्री किराँतीले नेपाल दुई ठूला छिमेकी देश भारत र चीनबीचको पक्की पुल बन्न चाहेको पनि बताएका छन्। भारतसँग नेपालको सम्बन्ध राम र सीताको पालादेखि जोडिएको उल्लेख गर्दै उनले सांस्कृतिक रूपमा नेपाल र भारत एक अर्काबीच इतिहासदेखि नै जोडिएको बताएका छन्। यो देश गौतम बुद्ध र सगरमाथाको हो, यो देश सीताको पनि हो, भृकुटीको पनि हो। हाम्री चेली भृकुटी चीनतर्फ गइन्, सीता छिमेकी भारततर्फ गइन्। त्यसैले हाम्रो सम्बन्ध आजको होइन, इतिहासदेखिको हो, मन्त्री किराँतीले भने। भारतको कोशी काशी नपुग्दा नेपालीहरूको तीर्थयात्रा अधुरो र भारतीयहरू पशुपतिनाथ र मुक्तिनाथ नआउँदा अधुरो हुने मन्त्री किराँतीले बताएका छन्। मन्त्री किराँतीले जलवायु परिवर्तन विश्वको साझा चुनौती बनेकाले हिमालय क्षेत्रमा देखा परेको पर्यावरणीय संकट जोगाउनतर्फ भारत सरकारले सहयोग गर्नुपर्ने खाँचो पनि औल्याएका छन्। उनले भारतीय सेनामा कार्यरत नेपाली सेनाका कारणले सम्बन्ध चिनी र पानी जस्तै गुलियो रहेको समेत बताएका छन्। रौतहटमा 11,000 भोल्टको बिजुलीको तार चुडिएर खस्दा खेत जोतिरहेका किसानको मृत्यु भएको छ। मृत्यु हुनेमा माधवनारायण नगरपालिका 7 लौकाहाका 55 वर्षीय बैजुलाल पण्डित रहेका छन्। जोतिरहेका बेला 81 करेन्ट सहितको बिजुलीको तार खस्दा किसानसँगै गोरु पनि मरेका छन्। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी निरीक्षक झलक शर्माका अनुसार हिजो बिहान 11:45 जाँदा को समयमा खेत जोतिरहेका पण्डितमाथि 11,000 भोल्टको तार चुडेर खस्दा घटनास्थलमा मृत्यु भएको हो। अहिले घटनास्थलमा प्रहरी त्यहाँ पुगेको छ। प्रहरीका अनुसार त्यहाँ पहिलेदेखि नै बिजुली सर्ट भएर आगो बल्ने गरेको थियो। स्थानीयले विद्युत प्राधिकरणको चरम लापरवाहीले यस्तो घटना भएको बताएका छन्। तपाईँ सुन्दै हुनुहुन्छ सराङ्गकोट शुभ बिहानी खबरमा। अब बाँकी खबरहरू। राष्ट्रिय स्वास्थ्य पत्रकारिता पुरस्कारबाट नेपाल पत्रकार महासंघ कास्कीका निवर्तमान अध्यक्ष दिपेन्द्र श्रेष्ठ सम्मानित भएका छन्। हिजो युआरएलको 10औं वार्षिक उत्सवका अवसरमा श्रेष्ठलाई राष्ट्रिय स्वास्थ्य पत्रकारिता पुरस्कारबाट सम्मान गरिएको हो। पत्रकारिता मार्फत स्वास्थ्य क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै उनलाई त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त माथेमा, युआरएल फाउन्डेसनका अध्यक्ष ठाकुर प्रसाद पन्त लगायतले सम्मान गरेका थिए। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले धार्मिक अनुष्ठानले नै देशलाई सही गन्तव्यमा पुर्याउने बताएका छन्। ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय नयाँ बजार केन्द्रमा हिजो बिहान पुगेका अर्थमन्त्री डाक्टर महतले सो कुरा बताएका हुन्। उनले त्यहाँ धार्मिक अनुष्ठानमा केही बेर बसेर आफूले धार्मिक अनुष्ठान बिना देश अगाडि बढ्न नसक्ने बताएका हुन्। छत्तीसगढको माओवादी प्रभावित नारायणपुर जिल्लामा संदिग्ध माओवादीहरूले भाजपा नेताको हत्या गरेका छन्। यसअघि माओवादीले फलाम खानीमा भाजपा नेताको भूमिकाको बारेमा चेतावनी जारी गरेको थियो। बस्तर प्रहरीका प्रवक्ताले भने शनिबार बिहान करिब 11 बजे छोटे डोगर क्षेत्र अन्तर्गत मुण्डटीकरा निवासी कोमल माझीलाई माओवादीहरूले दलालीको आरोपमा बन्चरो प्रहार गरी हत्या गरेका छन्। घटनास्थलमा एउटा पर्चा समेत फेला परेको छ। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। जुम्लाको न्यूनतम तापक्रम माइनसमा झरेसँगै जाडोले त्यहाँको जनजीवन प्रभावित भएको छ। हावापानी फिल्ड कार्यालय जुम्लाका अनुसार जिल्लाको न्यूनतम तापक्रम 2.6 डिग्री र अधिकतम तापक्रम 15.6 डिग्री सेल्सियस रहेको कार्यालय प्रमुख महेश शर्माले जानकारी दिएका छन्। तापक्रम माइनसमा झरेसँगै बिहान बेलुका घरबाट बाहिर निस्कन कठिन भएको चन्दननाथ नगरपालिका 4 निवासी सरिता नेउपानेले बताएकी छन्। एक सातादेखि बढेको चिसोले जिल्लाको जनजीवन प्रभावित भएको छ। चिसो बढेपछि अस्पतालमा बिरामीको संख्या पनि बढेको छ। चिसो बढेसँगै रुगा खोकीका बिरामीको चाप बढेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालका निर्देशक पूजन रोकायले बताएका छन्। चिसोकै कारण त्यहाँका स्वास्थ्य केन्द्र लगायत प्रतिष्ठानमा ज्वरो, रुगाखोकी, दम, कोल्ड डायरियाका बिरामीको संख्या बढेको बताइएको छ। अहिले दैनिक 200 भन्दा बढी बिरामी उपचारका लागि प्रतिष्ठानमा आउने गरेका छन्। लगातार बढ्दै गएको जाडोबाट बालबालिका, वृद्ध र सुत्केरी महिला बढी प्रभावित भएका छन्। बालबालिका, वृद्ध र सुत्केरी महिलामा रुगाखोकी, ज्वरो, दम, हातगोडा सुन्निने, दुख्ने लगायतका समस्या देखिएको तिला गाउँपालिकाको रारा लिही स्वास्थ्य चौकीका प्रमुख कमल रावतले बताएका छन्। इराकको अर्ध स्वायत्त कुर्दिस्तान क्षेत्रमा एरबिल प्रान्तको सोरान सहर स्थित एक आवासीय भवनमा आगलागी हुँदा 14 जनाको मृत्यु हुनुका साथै 18 जना घाइते भएका छन्। सोरान स्वास्थ्य विभागले विज्ञप्तिमा भनिएको छ, सबैभन्दा पहिला भवनको तेस्रो र चौथो तलामा आगो लागेको थियो। ती तलामा विश्वविद्यालयका छात्र र शिक्षक बस्दछन्। त्यसपछि आगो सम्पूर्ण 5 तले भवनमा फैलिएको हो। प्रारम्भिक अनुसन्धानबाट विद्युत सर्ट हुँदा आगो लागेको अनुमान गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। सिभिल डिफेन्स टिम र दमकलहरूले आगो निभाएका छन्। गाजा क्षेत्रमा भइरहेको युद्ध रोक्न संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदमा पेश भएको प्रस्तावमा अमेरिकाले भिटो प्रयोग गरेको छ, जसका कारण यो प्रस्ताव पारित हुन नसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सुरक्षा परिषदको हिजो भएको आपतकालीन बैठकमा युएईले गाजामा तत्काल एक मानवीय युद्धविराम लागू गर्न माग गर्दै प्रस्ताव पेश गरेको थियो। यो प्रस्तावमा 13 सदस्य देशले समर्थन गर्दै मत दिएका थिए भने अमेरिकाले भिटो प्रयोग गरेको खबरमा उल्लेख गरिएको छ। बेलायत भने मतदानमा सहभागी नै भएन। अमेरिकाले तत्काल युद्धविराम गर्नु समस्याको समाधान नभएको प्रतिक्रिया दिएको छ। बैठकमा महासचिव एन्टोनियो गुटेरेसले लागे गरेको धारा 79 बारे छलफल भएको थियो। इजरायलले गाजा क्षेत्रमा युद्ध बढाएपछि त्यहाँका हजारौं नागरिकले संयुक्त राष्ट्रसंघको विद्यालयमा शरण लिने प्रयास गरेका छन्। इजरायल र प्यालेस्टाइनको विद्रोही समूह हमासबीच भइरहेको युद्धमा परेर 17,000 भन्दा धेरैको ज्यान गइसकेको अनुमान गरिएको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। पोखरामा 16 जना ज्येष्ठ नागरिकलाई सम्मान। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालद्वारा गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको आलोचना। मनाङ्गेलाई मन्त्री बनाउन माधव नेपालको मरिहत्ते। एमालेको मध्यपहाडी यात्रामा ओली पत्नीलाई दोस्रो वरीयता। परराष्ट्र मन्त्री साउद कतार प्रस्थान। हमासले बन्दी बनाएका विपिन जोशीको रिहाईका लागि पहल गर्ने। पोखराको मित्र मिलन बचत तथा ऋण सहकारी संस्थाको झण्डै 27 करोड रकम ठगीमा संलग्न मध्ये हालसम्म 3 जना पक्राउ, 27 जना अझै फरार, खोजी कार्य जारी। मोरङ कारागारमा थुनुवाको रहस्यमय मृत्यु, कुटपिटपछि मृत्यु भएको हुन सक्ने आफन्तको आशंका। भ्रष्टाचार नियन्त्रणका लागि सरकार दृढतापूर्वक अगाडि बढिरहेको प्रधानमन्त्रीको भनाई। पोखरा र लुम्बिनी विमानस्थल सञ्चालन गर्न सरकारले व्यवस्था गरेको ओलीको भनाई। पोखरामा आफ्नै साथीको अश्लील भिडियो बनाएर ब्ल्याकमेल। विप्लवमाथि पक्राउ पुर्जी जारी हुनुमा प्रधानमन्त्रीको निजी सचिवालय दोषी रहेको बिडारीको आरोप। शेखर कोइरालाको आरोप सबैभन्दा ठूला मिटर ब्याजी बैंक रहेको खुलासा। भारतलाई मन्त्री किराँतीको आग्रह। गौतम बुद्ध विमानस्थलको हवाई रूटमा पुनर्विचार गर। रौतहटमा 11,000 भोल्टको बिजुलीको तार चुडिएर खस्दा खेत जोतिरहेका किसानको मृत्यु। करोडौं दलालीको आरोपमा माओवादीहरूद्वारा भाजपा नेताको हत्या र जुम्लाको तापक्रम माइनसमा, जाडोले जनजीवन प्रभावित। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।